ल हाम्रो बारी हिँड न डेभिड, हिँड त बारी, हामी बारी हेर्नु आएको हो। बारी हाम्रो यो
त्यो नटिप्नु, त्यो मुला हो, मुला हो।
बारी।
त्यो नटिप्नु, त्यो पनि होइन।
यो पनि हो।
यहाँ हेर त, योहरू टिप्नु हो,
ए खै त।
घाँस मात्रै टिप्ने। यो भयो, अब उता बाबा ठाउँ जानु। ए यसले त घाँस भनेर सबै यो तोरी टिपिदियो त।
यही सु गर्यो।
कहाँ
यही।
त्यो नानीको त्यो नाकमा चाहिँ के आएको?
टुटु।
रुन्ची। हिँड न यता, यहाँ आउन, यहाँ
उखु।
यता आउन, यहाँ उता तल जाउँ त।
ल तल जाउँ।
बोकेर।
नै
ए यस्तो बुढी भयो मान्छेलाई कसले बोक्छ र? यहाँ आफू त ला चिप्लेर लड्न आँटिसक्यो, बोकेर
यताबाट हिँड्ने नि डेभिड।
चिप्लेर लड्यो भए लड्यो है छोरी।
हाम्रो बारी अब यहाँ तोरी बारी, यो चाहिँ हाम्रो तोरी बारी। अब यहाँनिर हाम्रो ठुलो ठुलो बारीमा जाँदैछौँ हामी।
लसुन सबै लसुन खाइदिएछ त बाटो।
केले खायो?
लसुन घाँसले
त्यो घाँसले खाएको भने यसो त हुनुपर्छ त नि। हाम्रो यो लसुन बारी पुरै खतरा छ, हेर्नु। खोइ यो समाउँदा म जान्छु।
म समाउँछु।
न लड्छ, नगर हल्न, हराउँछ हराउँछ घाँस भित्रै। हाम्रो बारी यहाँ पिँडालु हेरौँ, पिँडालुको लर्को उहाँसम्म छ, उहाँदेखि स्टार्ट पिँडालु। अब यहाँनिर खोर्सानी पनि छ पिँडालु सँगसँगै, खोर्सानी
यो त सबै फ्याँक्ने है यसरी नै।
हो, खोर्सानी
मुला त यी खाने बेला भयो।
खोर्सानी। यता पनि खोर्सानी छ।
खोर्सानी। अनि यहाँदेखि यता पिँडालु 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 सबै पिँडालु पिँडालु। यो चाहिँ एकदम अर्ग्यानिक मिठो खालको पिँडालु, पिँडालु लसुन सब खतरा छ नि पिँडालु त, उहाँसम्म छ पिँडालु।
अर्ग्यानिक हो, लसुन पनि अर्ग्यानिक छ।
ओइ खोर्सानी पनि छ।
मैले रोपेको आँप पनि त्यत्रो भएछ। लसुन
लसुन त तपाईँले रोप्यो होइन, मैले रोपेको हो।
हो, लसुन हो, लसुन। मुला उखाल्ने बेला भएको छैन मुला,
खाने बेला भएको छैन, कलिलै छ, मिठो हुँदैन। वा कस्तो राम्रो भएछ मुला।
ए आउनु न।
मुला खाने बेला भएको छैन काले,
सानो सानो छ कि मुला, छन् त छ नि त्यो झाङ त
किनभने यस्तो सानो मिठो हुँदैन क्या काले। अब एक हप्ता 10 दिनमा चाहिँ मजाले खानु
हो, खतरा छ झाङ।
कटोरा छ है, लिएर आउनुहोस्।
यो पिँडालो चाहिँ अहिले उतापट्टि पठाउनु पर्ने कि पिँडालोले गरेर नरोपौँ भने नि नहुने, खान त मन लाग्छ रोप्यो।
खै त छोरी, यहाँ बसेको ल, हो त्यहाँ बसेको र म मुनि गएर पिँडालु, आलु पिँडालु, सोल्टिनी माथि ढाँडे बिरालु, है ल पिँडालु, हाम्रो पिँडालु।
यतातिर त
मुला त ठुलो कतिलो भएछ त
जुगाउँछ होला है।
मुला मुला।
मलाई त पहिला अगाडि सुधार
यो हाम्रो मुला, लसुन बारी, खोर्सानी बारी, प्याज बारी, काउली पनि, काउली यो पानी परेको बेला भन्दा पानी नपरेको बेला चाहिँ उगाउनु पर्ने के यसलाई?
अगाडि सुधार मात्रै। अहिले पानी परेको बेला
पानीमा क्याच क्याच हुन्छ सबै।
तपाईँ दिन किन बसिरहनु भयो त अनि क्याच क्याच हुने गरेर? यो त मैले त यो किनभने यो देख्न नसकेर त निकालेको।
बाबा उतारी।
हँ के हो धनियाँ?
यतापट्टि।
हाम्रो बाबु र नानी चाहिँ माथि बसेर हेरिरहेछ, छोरी छोरा। हामी चाहिँ यहाँ काम गर्नु आएको, म पनि काम गर्दैछु मरिन्जेल।
कोरियामा गएको म त।
नेपालको कोरिया यही हो।
कोरियामा पनि यस्तै काम हुन्छ अरे भन्छ। यो के अरे कृषिमा यसरी झार ए मामा के हो पुरै झार, यसरी झार उखाल्नुपर्छ।
हजुर
मम्मी आउनुपर्छ।
त्यो हो तिमी नआऊ छोरो,
तपाईँ आउनु पर्दैन, तपाईँ माथि नै बस्नु,
यो पिँडालुको फेदमा लगाइदिनुपर्छ झार, घाँस पनि हुन्छ, के अरे मल हुन्छ।
मल हुन्छ।
ल आलु
हाम्रो उतातिर यस्तो पिँडालु हुँदैन
किन हुँदैन हौ? यो पिँडालु जहीँ पनि हुन्छ कि?
है, कम्ती राम्रो हुन्छ यो पिँडालु।
यो पिँडालु नहुने ठाउँ भनेको धेरै लेक लेकतिर चाहिँ हुँदैन होला न, जहीँ पनि हुन्छ।
यो जहाँ पनि हुन्छ कि लेखमा त झन् हुन्छ।
बाबा बाबा यता चाहिँ डढिरहेको छ है।
हजुर धनी खोइ ना बहिनी खोइ
ए उतातिर नजान है, जुगालाई टोक्छ यहाँ, मलाई डर लाग्छ अरूभन्दा।
जुगा आउँछ है, सर्प आउँछ है,
यहाँ छु म।
हो नचले बस्नु है छोरी त्यहाँ हुन्छ।
हुन्छ।
हेर त हाम्रो नि मुला त नि लै
मुलाको त ठुल्ठुलो पात निकाल्नुपर्छ होला कि पर्दैन हौ?
निकाल्नु पर्छ नि, मै झ्याङ्गिसक्यो अनि मेरो लसुन पुरै कस्तो भइसक्यो।
ए आज हामी चाहिँ यो गोडमेल हाम्रो यो बजारमा किनेर खानुभन्दा आफै यसरी रोप्यो भने यी यसरी गोड्नुपर्छ, यसरी पुरै रोप्यो भने अनि
नगोडिकन त कहाँबाट अनि खानु पाउनुहुन्छ त, अनि गोड्नुपर्छ भनेर त सबैजना साथीभाइहरूलाई थाहा नै छ नि त।
अनि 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 चाहिँ त्यहाँबाट चाहिँ ठुल्ठुलो हुन्छ, लसुन पनि फर्सी जस्तो जस्तो हुन्छ।
हुन्छ नि। पुरै घाँस यस्तो घाँस झाँगेपछि त यो जति पनि यो लसुनमा आउनुपर्ने यो हुन्छ नि मल जति सबै यो लसुनमा के अरे उसमा घाँसमा लागेको हुन्छ कि, त्यही भएर घाँस यसरी टिपिदिइहाल्नुपर्छ। योपालि मैले लसुन छिट्टै रोपेको थिएँ, सबैजनाले छिट्टै लसुन रोप्यो। गोडिदिएको है, कस्तो मजाले आएछ मुला पनि। मुला त तपाईँको त
मेरो मुला
मुला त कहाँ यो उक्किनै आँटिसकेछ बिचरा, माथि माथि आइसकेछ र।
मम्मी मुला पनि जिगाउनु पर्छ,
हजुर हजुर पर्दैन,
अचार बनाउनु पर्दैन
अनि पर्दैन। भोलि पर्सि फुपूहरू आउनु भएको बेला बनाउनु पर्छ क्या, हाम्रो फुपूहरू आउनु भएको बेला म अचार बनाइदिन्छु।
के?
यसो घुमघाम गर्न आइराख्नु है, धन्यवाद है। कस्तो मजाले मजाले बनाउनु।
अनि भन्छ
पहिला यहाँ यो बारी कस्तो थियो? यो बारी के कसो थियो
यो पुरै बाँझै बाँझो नि, कति वर्षको बाँझो यो खन्दाखेरि त पुरै कस्तो जिउ दुखेर राम्रै चौर के चौर कस्तो थियो।
वर्ष।
तपाईँ त्यति बेला काममा जानुभएको थियो, अनि मैले तल बाङ्गो खनेँ। ऊ त्यो खन्ने बेलामा त तपाईँ नै आउनु भएको हो, यतापट्टि यो खन्ने बेलामा त तपाईँ कामकै काममा थियो नि त, त्यही भएर मैले खनेको।
यो?
दिदीले खन्न भन्नुभयो कि शर्मिला दिदीले,